आज चाहिँ हामी टक्क हँसे ससे उदाइयो अनि ससुराल गएको बेला पऱ्यो। हेर्नुहोस्, घर नजिकै पारिपट्टि टक्क हरियो गहुँ अब राम्रोसँग पाक्न त पाकेको छैन, पाक्न लागेको रहेछ। जस यसो डाँडामा पुग्दा चाहिँ हेर्न लायक दृश्य देखियो।
लड्नु पर्ने यार।
अनि यसो गाउँबारीमा हामी कहिलेकाहीँ घरतिर हुँदाखेरि यसो कुत्ली कोसा खाइन्थ्यो क्या, अनि त्यही कुत्ली कोसा खानु पऱ्यो भनेर हामी हिँड्यौँ। अनि त्यही मौकाले हामीले सासुआमासँग यसो कुराकानी गरेर हँसिया सँसिया लगेर जाउँ कुत्ली कोसा पनि खाउँ, अनि फर्केर आउँदाखेरि चाहिँ एक भारी घाँस लिएर आउँ भनेर हामी टक्क लाएर हामी दुई भाइ भएर मेलातिर लागियो। हेर्नुहोस्, त्यसपछि जाँदै गर्दाखेरि ट्याक्क गाउँबारी देखेपछि त यस्तो रमाइलो लाग्यो।
ल ल बिस्तारै आउँ है, अप्ठ्यारो छ।
अझ हाम्रो पहिला पहिला त गाउँबारीभित्र त्यो केरौ हुन्थे होइन, केरौभित्र अनि कुत्ली कोसा यस्तै खोजेर खाइन्थ्यो, बहुत मिठो हुने।
लडौँला फेरि बङ्गालको
त्यही अनुभव लिनलाई हामी काठमाडौँबाट सिन्धुली गएको।
ले ले ले
अनि त्यसपछि ट्याक्क बारीमा बसेर कुत्ली कोसा खाइयो अनि एक बारी घाँस काटियो होइन।
यता हेर।
एलबी ब्रो माथि रुखो चढेर खसाल्नु भयो, मैले सेमालेँ अनि भारीसारी बोक्यो अनि खाइयो। त्यसपछि अब एकछिनपछि बिहानमा अलिकति काम गरेपछि टक्क खाना पनि रुच्छ होइन त। अनि त्यसपछि अर्को कुरा भनेको हामीले अब सहरमा बसिराखेका उतातिर गाउँघरतिर गएपछि अब हरेक कुराहरूले हामीलाई मन छुने होइन, रमाइलो लाग्ने, हरेक कुराहरूमा रमाउन मन लाग्ने। त्यही भएर कतिखेर पल्ट्या छ, कतिखेर उठ्या छ, कतिखेर दौड्या छ, कतिखेर घाँस काटेको छ, कतिखेर कुत्ली कोसा खाएको छ, या गरेछ ऊ गरेछ, नयाँ कुरो केही देख्यो कि यो त यस्तो रहेछ यतातिर भनेछ, अथवा अरू कुराहरू देख्दा यो त हाम्रो गाउँतिर पनि पाइन्थ्यो, यता पनि पाइने रहेछ भनेको छ, अनि भेटाएको छ, कुत्ली कोसा खाएको छ। एकचोटि त के हो भन्दाखेरि त्यहाँनिर हामीहरू हिँडिरहेको थियौँ है, ट्याक्क त्यहाँनिर पारिलो ठाउँ होइन, त्यहाँनिर एउटा तित्रो बसेको रहेछ। हेर्नुहोस्, जान्छ भन्दा भतर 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 गर्दै तित्रो उड्यो। त्यसपछि त हामी त हैत्तेरिका कस्तो नदेखेको भनेर पछुतो लाग्यो कि, देखा भए त त्यसलाई त्यही माथि झ्याम्मै परिन्थ्यो होला। अनि ठ्याक्क त्यो ससुरालीमा अलैँची घारी पनि रहेछ, अलैँची ट्याक्क फुल्ने बेला भएर रहेछ हेर्नुहोस्।
यो त भर्खरको छ हौ,
अनि त्यो फुलेको अलैँचीहरू पनि हामीले यसो हेऱ्यौँ, भिडियो सिडियो खिच्यौँ र पहेँलो फुल्दो रहेछ भन्ने कुरा भयो। अनि एलबी ब्रोले घाँस काटे होइन, खसाले होइन, मैले सेमलेँ। त्यसपछि यस्तै यस्तै रमाइलो गर्दा गर्दै हामीले चाहिँ ससुरालीको एक दिनको यात्रा अघिल्लो दिन गइयो। अनि त्यसपछि बसियो। त्यो दिन खासै केही पनि गरिएन। सासुआमाले टक्क मिष्टान्न भोजन हामीलाई एउटा परम्परागत ढङ्गले हामीलाई टक्क खुवाउनु भयो, एकदम मन पर्यो। अनि घाँस काटियो, हामीले पनि एकदम मजा आयो, रमाइलो लाग्यो, नयाँ अनुभूति गरियो। नयाँ अनुभूति त होइन, पुरानोलाई हामीले जस पुनर्स्मरण गरियो भनौँ न त। अनि त्यसरी गरेर ससुरालीको यात्रा हाम्रो 2-3 दिनको हामीले टुङ्गायौँ होइन। त्यसपछि धेरै अब बकेट फुल अफ मेमोरिज लिएर हामी काठमाडौँतिर फर्क्यौँ।
सिस्ने घारीमा पऱ्यो है बड्डा।